भागवत गीताका यी 25 उपदेश तपाईलाई तपाईको जीवनका हरेक ठाउँमा धेरै काम लाग्नेछ। जीवनका हरेक कठिनाइमा तपाईलाई बाटो देखाउनेछ। यी दिव्य उपदेशहरू, यी कुराहरू जान्नु र बुझ्नु तपाईका लागि धेरै आवश्यक छ। तसर्थ यी 25 उपदेशहरूलाई अन्त्यसम्म निश्चित रूपमा सुन्नुहोस्। गीताको सबैभन्दा पहिलो उपदेश यो हो कि तपाईका सबै दुःखहरूको कारण कसैलाई आफ्नो मान्ने कुरा हो। तपाई कहिले सोच विचार गर्नुहोस्, तपाईको जीवनका सबै दुःख, सबै पीडाहरू, सबै चिन्ताहरू त्यहीँबाट आउँछन् जहाँ तपाईको आफ्नोपन हुन्छ। यो मेरो हो, यो मेरो आफ्नो हो, त्यहीँबाट तपाईको जीवनमा दुःख सुरु हुन्छ। एक व्यक्तिसँग एक धेरै ठुलो महल थियो। उसले जीवनभरको सम्पत्ति खर्चेर त्यो महल बनाएको थियो। आसपासका सहरहरूबाट धेरै मानिसहरू उसको महल हेर्न आउँथे। धेरै ठुला व्यापारीहरूले त्यो महल किन्ने प्रयास गर्थे, तर त्यो महल उसको अहंकार थियो, उसको जीवनको कारण थियो। उसलाई त्यो महलमा धेरै अनुराग थियो। एक दिन उसको महलमा आगो लाग्यो र ऊ बजारमा गएको थियो। जब ऊ घर फिर्ता आयो तब देख्यो कि महल आगोमा जलिरहेको छ। आफ्नो घरलाई आगोमा जल्दै गरेको देखेर उसलाई धेरै दुःख लाग्यो। उसले भन्यो, यदि यो महल रहेन भने म जीवित रहन सक्दिनँ। यदि मेरो महल नै जलिरहेको छ भने म बाँचेर के गर्ने? ऊ त्यो आगोमा हाम फाल्न खोज्दै थियो, तर कसैले उसलाई रोक्यो। भाइ, यो तिम्रो महल हो, तिम्रो छोराले हिजो मात्र बिक्री सम्झौता गरेको छ। जब उसलाई थाहा भयो कि अब यो महल उसको नभई कसै अर्काको भइसकेको छ, तब उसको सबै चिन्ता समाप्त भयो। जसरी अरू मानिसहरू त्यो जलिरहेको महललाई हेरेर तमासा हेरिरहेका थिए, त्यसै गरी ऊ पनि त्यहाँ उभियो। त्यतिखेर नै उसको छोरा आयो। उसले आफ्नो छोरालाई देखेर धेरै खुसी महसुस गर्यो। उसले आशीर्वाद दिँदै भन्यो, तिमी जस्तो छोरा त धेरै भाग्यले मात्र पाइन्छ। तिमीले त मेरो जीवन बचाइदियौ। आज यो घरमा आगो लागेको छ र तिमीले हिजो मात्र यसको बिक्री सम्झौता गरिदियौ। तर उसको छोराले भन्यो, पिताजी, मैले यस महलको बिक्री सम्झौताका लागि कुनै कुरा त गरेको थिएँ, तर सम्झौता अझै पक्का भएको छैन। जब उसको बाबुले सुने कि अझै यो महलको बिक्री सम्झौता भएको छैन भने ऊ फेरि जोर जोरले रुन थाल्यो र आफ्नो छाती पिट्न थाल्यो। महल त्यही छ, मानिस त्यही छ, तर जब महल मेरो हो यसले दुःख पनि दिन्छ, खुसी पनि दिन्छ। तर जब यो मेरो नै छैन भने सबै दुःख समाप्त हुन्छ। यसरी जीवनमा जब हामी कुनै ठाउँ, मानिस, सम्बन्ध वा कामलाई आफ्नो मान्छौँ, त्यहीँबाट सबै दुःखको सुरुवात हुन्छ। त्यहीँबाट प्रत्येक पीडाको सुरुवात हुन्छ। भागवत गीताको पहिलो उपदेश यही हो कि जब तपाईँ कसैलाई आफ्नो जीवन जिउने कारण मान्नुहुन्छ कि यस बिना म जिउनै सक्दिनँ, त्यो चिज, त्यो मानिस, त्यो कामले तपाईलाई धेरै दुःख दिन्छ। गीताको दोस्रो उपदेश यस्तो छ कि अवश्यमेव भोक्तव्यं कृतं कर्मं शुभाशुभम, अर्थात् तपाईले जे पनि कर्म गर्नुभएको छ त्यसको फल तपाईलाई निश्चय नै भोग्नुपर्छ। यदि तपाईले राम्रो कर्म गर्नुभएको छ, त्यो जानी अन्जानी कुनै कठिन समयमा तपाईका ती राम्रा कर्महरूले तपाईलाई त्यस कठिन समयबाट बचाउनेछन्। यदि तपाईले गलत कर्म गर्नुभएको छ, पाप कर्म गर्नुभएको छ, त्यो त्यसको सजायका लागि पनि तपाईलाई निश्चय नै प्राप्त हुनेछ। व्यक्तिले जति नै चलाखीपूर्वक कर्म गरोस्, तर भनिन्छ कि परमात्मा ईश्वरको चारैतिर क्यामेरा राखिएको छ। हाम्रा प्रत्येक कर्ममा परमात्मा आफ्नो दृष्टि राख्दछन्। हाम्रो प्रत्येक कर्मको हिसाब हुन्छ। एक गाउँमा दुई मित्र बस्थे। उनीहरूले सोचे कि यस गाउँमा हामी धन कमाउन सक्दैनौँ। ती दुवै मित्र धन कमाउन सहरतिर लागे। केही वर्ष त्यहाँ बसेर उनीहरूले धेरै धन कमाए पनि अनि सोचे कि अब हामी आफ्नो घर फर्किन्छौँ। पर्याप्त मात्रामा धन कमाइसकेका थिए। त्यस समयमा यातायातको त्यति सुविधा थिएन। उनीहरू आफ्नो बैलगाडाहरूमा यात्रा गरिरहेका थिए। बाटोमा हिँड्दा हिँड्दै रात भयो। त्यसैले उनीहरूले सोचे कि आज रात हामी यहीँ विश्राम गरौँ। एक मित्रले भने कि म यहाँ बसेर धनको रक्षा गर्छु, तिमी बजार गएर खानाको व्यवस्था गर। जब त्यो मित्र बजार गयो तब उसको मनमा पाप उठ्यो। उसले सोच्यो कि हामीले यति धन कमाएका छौँ, यदि म यसलाई यही जङ्गलमा मार्छु भने सारा पैसा मेरो हुन्छ। त्यसैले उसले खानामा विष मिलायो र जब ऊ खाना लिएर आफ्नो मित्र कहाँ पुग्यो, उसको मित्रले त्यो विषालु खाना खाएर त्यही मृत्यु भयो। त्यो व्यक्ति सारा धन लिएर आफ्नो घर फर्कियो।
उसको घरमा छोरा जन्मियो, तर ऊ धेरै बिरामी भइ नै रहन्थ्यो। उसले जीवनभर कमाएको धन आफ्नो छोराको उपचारमा सकियो। छोरो हुर्कदै गयो र उसको धन नष्ट हुँदै गयो। जब उसको छोरा अलि ठुलो भयो तब उसले सोध्यो कि छोरा, तिमी यति धेरै बिरामी किन हुन्छौ? तिमीलाई सन्चो किन हुँदैन? मैले आफ्नो जिन्दगीको सबै कुरा तिमीमाथि लगाइदिएँ, तर पनि तिम्रो स्वास्थ्य ठिक छैन। तब छोराले भन्यो, कुन छोरा र कुन बुवा? म तिम्रो त्यही मित्र हुँ जसलाई तिमीले जङ्गलमा विष दिएर मारेको थियौ, तर म आफ्नो हिसाब पुरा गर्न तेरो छोराको रूपमा तेरो घरमा आएको छु। अब मेरो र तेरो हिसाब बराबर र मेरो जीवन अब यहाँ समाप्त हुन्छ। यसो भन्दै गीताले हामीलाई सिकाउँछ कि कसैले आफूलाई जति पनि चलाक सम्झोस्, बुद्धिमान सम्झोस्, तर यदि उसले गलत कर्म गरेको छ भने चाहे आज होइन भोलि उसले त्यसको फल भोग्नु नै पर्नेछ। गीताको तेस्रो उपदेश यस्तो छ कि आजमा जिउन सिकौँ, भोलिको चिन्ता गर्न छाडिदिनुपर्छ। जो व्यक्ति आफ्नो बितेको हिजो वा आउँदो भोलिमा डुबिरहन्छ उसले जिन्दगीमा कहिल्यै पनि साँचो खुसी पाउन सक्दैन। जिन्दगीमा खुसी तपाईलाई तब मात्र प्राप्त हुन सक्छ जब तपाईँ वर्तमानमा जिउन सक्नुहुन्छ, आजको आनन्दमा जिउन सक्नुहुन्छ। बितेको हिजो र आउँदो भोलिको कुनै वास्तविकता हुँदैन। त्यो केवल तपाईँको बुद्धि र विचारहरूमा मात्र हुन्छ, त्यसको कुनै वास्तविकता हुँदैन। त्यसलाई तपाईँ केवल आफ्नो मन र बुद्धिभित्र मात्र जिउनुहुन्छ, तर वास्तविकतामा जिउने तपाईँको आज हो, तपाईँको हाल चलिरहेको समय हो। यदि तपाईँ आफ्नो मन र बुद्धिलाई आफ्नो हिजो वा भोलिमा अड्क्याएर राख्नुहुन्छ भने सम्झनुहोस्, तपाईँ कहिल्यै पनि खुसी हुन सक्नुहुन्न। र यदि जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने आजमा र यसै समयमा जिउन सिक्नुपर्छ। गीताको चौथो उपदेश यो हो कि जो तपाईसँग अधर्म गर्दछ, पाप गर्दछ, गलत गर्दछ, त्यसलाई दण्ड अवश्य दिनुपर्छ। यदि तपाईँ त्यसलाई सहनुहुन्छ भने त्यो तपाईसँग थप गलत हुन्छ। यदि तपाईँ त्यसलाई सहनुहुन्छ भने त्यसका पापमा तपाईँ पनि साझेदार हुनुहुन्छ। अर्जुनले कृष्णसँग भने, म जोसँग युद्ध गर्न चाहन्छु ती सबै मेरा भाइ हुन्, मेरा गुरुजन हुन्। म उनीहरूको अगाडि कसरी हतियार उठाउँ, उनीहरूलाई कसरी मारौँ? त्यसपछि भगवान श्रीकृष्णले अर्जुनलाई भने, जुन तिमी आफ्नो मान्दछौ ती सबै अधर्मी हुन्, पापको पक्षमा उभिएका छन् र यदि तिमी उनीहरूको वध गर्दैनौ वा युद्ध गर्दैनौ भने समाजमा थप पाप बढ्नेछ। किनभने जब कसैले यस्ता पापीहरूलाई रोक्दैन तिनीहरू थप पाप गर्छन्। त्यसैगरी जब तपाईसँग कोही गलत गर्छ, तपाईलाई दुःख दिन्छ र तपाईँ त्यसलाई चुपचाप सहनुहुन्छ भने त्यसले सामनेवालालाई बल मिल्छ, तपाईलाई कमजोर मान्न थाल्छ र तपाईसँग गलत गर्ने आफ्नो हक सम्झन्छ। यदि यस जमानामा तपाईँ खुसी रहन चाहनुहुन्छ भने तपाईले आफ्नो रक्षा आफै गर्नुपर्छ। कसैले तपाईसँग गलत गरेमा त्यसलाई कहिले सहनु हुँदैन, तर त्यसको सामना गर्नुपर्छ। गीताको पाँचौं उपदेश यो हो कि कसैसँग पनि हदभन्दा बढी मोह नगर्नुहोस्। जसमा तपाईले सबैभन्दा बढी मोह राख्नुहुन्छ, हेर्नुहोस्, त्यसले तपाईलाई निश्चित रूपमा रुवाउनेछ। मोहका कारणले तपाई कसैको पछि मरिरहनुहुन्छ। मोहका कारणले धेरै पटक तपाईले आफ्नो सम्मान समेत गुमाउनुहुन्छ। मोहका कारणले तपाईका आँखामा यस्तो पर्दा लगाइदिन्छ कि तपाईलाई सत्य र मिथ्या देख्नै दिँदैन, तपाईलाई कसैको असली अनुहार देख्नै दिँदैन। तपाई जे देख्नुहुन्छ, जे सुन्नुहुन्छ त्यसमा मात्र विश्वास गर्नुहुन्छ। त्यसपछि तपाईलाई जति पनि दुःख प्राप्त होस्, कुनै पनि सम्बन्धबाट दुःख प्राप्ति हुँदैन यदि तपाईले त्यसमा हदभन्दा बढी मोह राख्नु भएन भने। गीताको छैटौं उपदेश यस्तो छ कि तपाई त्यो नगर्नुहोस् जुन सबै गर्दैछन्, तर त्यो गर्नुहोस् जुन तपाईका लागि सही छ। स्वधर्मे निधनं श्रेय परधर्मो भयावह भन्ने शब्दले अर्थ गर्दछ कि आफ्नो धर्ममा मृत्यु नै श्रेष्ठ छ, अर्को धर्म भयानक हुन सक्छ। श्रीकृष्णले अर्जुनलाई भने, तिम्रो कर्तव्य जुन छ, जुन तिम्रा लागि सही छ, जुन तिमीले गर्नुपर्छ त्यो गर। कहिल्यै पनि त्यो काम नगर जुन संसार गरिरहेको छ। श्रीकृष्णले अर्जुनलाई भने कि सन्यासी बन्नु तिम्रो कर्म होइन, तिम्रो धर्म होइन, तिमी एक क्षत्रिय हौ, तिम्रो कर्म र धर्म यही हो कि तिमी अधर्मको नाश गर्ने र धर्मको रक्षा गर्ने। यसैगरी प्रत्येक मानिसको आफ्नै विशेष कर्तव्य र मार्ग हुन्छ। त्यसैले कहिल्यै पनि त्यो मार्गमा नजानु जहाँ सबै भिड जाँदैछ। त्यसैले त्यो काम नगर्नु जुन संसारले गरिरहेको छ, किनभने यदि तपाईँ पनि त्यही गर्नुहुन्छ भने तपाईँ पनि त्यही भिडमा हराउनुहुन्छ। कहिल्यै त्यो मार्गमा नजानु जहाँ सबै भिड जाँदैछ। कहिल्यै त्यो काम नगर्नु जुन सबै गरिरहेका छन्। यदि तपाईँ यसो गर्नुहुन्छ भने तपाईँ भिडमा पनि विशेष देखिनुहुनेछ। सबैभन्दा फरक र सही काम गर्ने प्रयास गर्नुहोस् जुन तपाईँका लागि र तपाईँको प्रतिभाका लागि सही छ। त्यसरी गर्दा तपाईँ संसारको भिडभाडमा पनि विशेष रूपमा चिनिनुहुनेछ। गीताको सातौं उपदेश यो हो कि जीवनमा धोका आफ्नै मान्छेबाट प्राप्त हुन्छ। बाहिरी मानिसले तपाईँलाई धोका दिन सक्दैन, किनकि उसलाई तपाईँको बारेमा थाहा नै हुँदैन कि तपाईँलाई चोट कहाँ पुग्छ। तर जो तपाईँको आफ्नो छ, तपाईँको विशेष छ, उसलाई राम्रोसँग थाहा हुन्छ कि तपाईँको कमजोरी के हो, के गर्दा तपाईँलाई पीडा हुन्छ। यो कलियुग हो जसमा बाहिरी मानिसबाट होइन, आफ्नै मान्छेबाट सावधान रहनुपर्छ। महाभारतको युद्ध दुई अलग राजाहरू बीचमा हुन सकेन, बरु एकै परिवारका भाइहरू बीचमा भयो। सबै एकै वंशका मानिस थिए। धृतराष्ट्रले धेरै पटक पाण्डवहरूलाई मार्ने प्रयास गरे, जो उसका लागि अपरिचित होइन, उसको आफ्नै भाइ थियो। सबै झगडाहरू घरभित्रै हुन्छन्, बाहिर कसले हामीसँग लड्ने? घरमै सबै लडाइँहरू हुन्छन्। त्यसैले तपाईँलाई चोट वा दुःख केवल ती मानिसबाट प्राप्त हुन्छ जो तपाईँका आफ्नै हुन्। गीताको आठौँ उपदेश यस्तो छ कि जो व्यक्ति आफ्नो रक्षा आफै गर्न सक्दैन, उसको रक्षा भगवान पनि गर्न सक्दैनन्। श्रीकृष्णले अर्जुनलाई भने, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध च, अर्थात् हे अर्जुन, तिमी हरेक कालमा मेरो स्मरण गर्दै युद्ध गर्ने कार्य गर। अर्जुनले श्रीकृष्णसँग सोधे, यो युद्ध केही दिनमै समाप्त हुन्छ, तर तपाईँ भन्नुहुन्छ कि म निरन्तर तपाईँको स्मरण गर्दै युद्ध गर्ने कार्य गर्नुपर्छ। त्यसपछि श्रीकृष्णले अर्जुनलाई भने, यो जीवन नै एक युद्धभूमि हो। यस जीवनमा सुख दुःख आइरहन्छन् र तिमीले तिनीहरूसँग डटेर सामना गर्नुपर्छ। श्रीकृष्णले कहिल्यै पनि यो भनेनन् कि तिमी चुपचाप बस, म लडाइँ गर्छु। यसमा गहिराई छ। जीवनको डोरी पनि ईश्वरले सम्हालेका छन्, तर युद्ध हामीले नै गर्नुपर्छ। ईश्वरसँग प्रार्थना गर्नुपर्छ कि हे ईश्वर, मलाई शक्ति दिनुहोस्, मलाई सम्झिनुहोस्, मलाई बुद्धि दिनुहोस्, जसले गर्दा म आफ्नो जीवनका सबै लडाइँ जित्न सकूँ, म जीवनमा सही मार्गमा हिँड्न सकूँ। तर तपाईँले आफ्नो लडाइँ पनि आफै लड्नुपर्छ। जो मानिसहरू यो भन्छन् कि हामी केही पनि गर्दैनौँ, सब कुरा ईश्वरले गरिदिनुहुन्छ, केही नगर्ने यस्तो अल्छी मानिसलाई हेर्दा भगवानले पनि केही गर्दैनन्। भगवानले बुद्धि दिएका छन्, दिमाग दिएका छन्, भगवानले तपाईँलाई प्रेरणा दिन्छन्, शक्ति दिन्छन्, तर तपाईँले आफ्नो रक्षा आफै गर्नुपर्छ। गीताको नवौं उपदेश यो हो कि आफ्नो जीवनमा कुनै पनि बेकार बानी नबसालौँ, जसले तपाईँको जीवन बर्बाद पार्न सक्छ। महाभारतको युद्ध एक जुवाको बानीबाट नै सुरु भयो। सारा घटना त्यहीँबाट सुरु भएको थियो। एक जुवाको बानीमा युधिष्ठिरले आफ्ना भाइहरूलाई र आफ्नी पत्नीलाई पनि दाउमा राखे। जित्ने नसामा आफ्नो सबै कुरा हारे। त्यसैगरी जब हाम्रो जीवनमा कुनै नराम्रो बानी हुन्छ, त्यो जुनसुकै होस्, यसले हाम्रो जीवनलाई बर्बाद गर्न सक्छ। यदि हामी त्यसलाई छाड्दैनौँ भने हाम्रो सबै कुरा सकिन सक्छ। तपाईँको खराब बानीले तपाईँलाई बर्बाद गर्नुअघि तपाईँले आफ्नो खराब बानीहरू बन्द गर्नुपर्छ। गीताको दशौं उपदेश यो छ कि अल्छी व्यक्ति कहिल्यै केही हासिल गर्न सक्दैन। धेरैजसो मानिसहरू केवल योजना बनाउँदै रहन्छन् कि मलाई ठुलो घर चाहिएको छ, मलाई ठुलो गाडी चाहिएको छ, म विश्व घुम्न चाहन्छु आदि। हरेकले सोच्न सक्छ, तर त्यसका लागि मेहनत गर्ने व्यक्ति निकै कम हुन्छन्। किनभने इच्छा गर्न निकै सजिलो हुन्छ, तर त्यसका लागि परिश्रम गर्नु धेरै गाह्रो हुन्छ। राम्रो फिट शरीर प्रत्येकजना चाहन्छन्, तर त्यसका लागि व्यायाम गर्नुपर्छ।
त्यसलाई आफैले गर्नुपर्छ। जो व्यक्ति अल्छी बन्छ उसले न त राम्रो शरीर पाउँछ न त राम्रो जीवन। त्यसैले यदि जीवनमा केही प्राप्त गर्न चाहनुहुन्छ भने अल्छीपनलाई आफ्नो जीवनबाट निश्चित रूपमा टाढा गर्नुहोस्। अल्छीपनका कारणले तपाईलाई केही पनि प्राप्त हुने छैन, तर जुन कुरा तपाईसँग छ त्यो पनि तपाई गुमाउनुहुनेछ। गीताको 11औं उपदेशमा यस्तो छ कि यदि जीवनमा खुसी चाहनुहुन्छ भने मनको दासत्वबाट मुक्ति पाउनुपर्छ। धेरै मानिसहरू भन्छन् कि उनीहरूले धेरै कुरा गर्न चाहन्छन् तर गर्न सक्दैनन्, जबकि उनीहरूलाई थाहा छ कि कुन कामले उनको जीवनलाई सुधार्न सक्छ र कुन कुराले उनलाई हानि पुर्याउँछ। तथापि उनीहरूले केही पनि गर्न सक्दैनन्। यो त्यसैले हो किनकि उनीहरू आफ्नो मनको दास बनेका छन्। धेरैजसो मानिसहरू आफ्नो जिब्रोको स्वाद समेत छोड्न सक्दैनन् र त्यसपछि भन्छन् कि उनीहरू फिट हुन वा सफलता प्राप्त गर्न सकिरहेका छैनन्। यो त्यसैले हो कि उनीहरूले गर्नुपर्ने काम गर्दैनन् र उनीहरूको मनले उनलाई त्यो गर्न दिँदैन। त्यसैले जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने मनबाट दास बन्न छोड्नुपर्छ। जुन कुरा तपाईका लागि सही छ तपाईले त्यो गर्नुपर्छ। गीताको 12औं उपदेश यो हो, जुन कुरा तपाईको हो त्यो तपाईलाई अवश्य मिल्नेछ र जुन तपाईलाई मिलेको छैन त्यसका लागि रुन बन्द गर्नुहोस्। तपाई जति बढी रोएर त्यसलाई पाउन चाहनुहुन्छ त्यो चिज तपाईबाट उति नै टाढा जानेछ र जुन चिज वास्तवमा तपाईको हो त्यो कतैबाट पनि तपाई कहाँ पुग्नेछ। त्यसैले जीवनमा जे पाउनु भएको छैन वा पाउन सक्नु भएको छैन त्यसको पश्चाताप गर्न वा रोएर त्यसलाई प्राप्त गर्न खोज्नु बन्द गर्नुहोस्। गीताको 13औं उपदेश यस्तो छ, जति धेरै तपाई संसारसँग प्रेम गर्नुहुन्छ त्यति नै जीवनमा दुःख र पीडाको अनुभव हुनेछ। गीताको 14औं उपदेश यो हो कि जो व्यक्तिलाई आफ्नो सानामा रिस उठ्छ उसको जीवनमा सुख र शान्ति कहिल्यै नहुन सक्छ, किनभने जो व्यक्ति अत्यधिक क्रोधी हुन्छ उसका साथीहरू पनि उसलाई छाडेर जान्छन् र ऊ आफ्नो मनमा पनि दुखी रहन्छ। धेरै रिस उठाउँदा र क्रोधले गर्दा जे तपाईसँग छ त्यो पनि नष्ट हुनेछ र यस्तो व्यक्तिलाई शान्ति कहिल्यै मिल्ने छैन। त्यसैले जीवनमा शान्ति चाहनुहुन्छ भने हरेक कुरामा क्रोध गर्ने बानी छाड्नुपर्छ। गीताको 15औं उपदेश यस्तो छ, चाहे तपाई कसैको मद्दत गर्नुहोस् वा नगर्नुहोस्, तर जानी बुझी कसैको मन दुखाउनु हुँदैन, किनभने जब तपाई कसैको मन आफ्नो कारणले दुखाउनुहुन्छ तपाईलाई पनि त्यो दुखाइ एक दिन अवश्य मिल्नेछ। किनभने जब तपाई कसैको मन दुखाउनुहुन्छ तपाईलाई थाहा हुँदैन, तर जब कोही तपाईको मन दुखाउँछ तब तपाईलाई थाहा हुन्छ कि मनमा चोट पुग्दा कति दुःख हुन्छ। त्यसैले चाहे तपाई कसैको मद्दत गर्नुहोस् वा नगर्नुहोस्, कसैको मन कहिल्यै नदुखाउनुहोस्। गीताको 16औं उपदेश यस्तो छ कि मुस्किल समयमा वा दुःखको बेलामा जो तपाईको साथ दिन्छ त्यही व्यक्ति तपाईको आफ्नो हुन्छ, अन्य सबै पराया हुन्। अपनत्वको नाटक गर्ने धेरै मानिसहरू हुन्छन्, ठुला ठुला कुराहरू गर्ने धेरै हुन्छन्, तर उनीहरूले तपाईप्रति धेरै प्रेम गरेको नाटक गर्छन्। तर जब वास्तविकतामा तपाईको जीवनमा समस्या आउँछ तब तपाईलाई थाहा हुन्छ कि तपाईको साथ कसले दिन्छ र को भाग्छ। सारा व्यक्तिहरू भाग्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ कि यदि तपाई उनीहरू कहाँ जानुभयो भने उनीहरूले तपाईलाई केही पनि दिन सक्दैनन्। ती व्यक्तिहरू तपाईसँग केवल तबसम्म सम्बन्ध राख्दछन् जबसम्म उनीहरूलाई तपाईबाट केही लाभ हुन्छ। तर जब उनीहरूलाई यो थाहा हुन्छ कि तपाईबाट कुनै फाइदा हुने छैन, बरु उनीहरूले तपाईको सहयोग गर्नुपर्ने हुन्छ, तब उनीहरू तपाईलाई टाढाबाट नै हेरेर भाग्छन्। त्यसैले जो तपाईको मुस्किल समयमा तपाईको साथ दिन्छ केवल त्यही तपाईको आफ्नो हो, अन्य सबै यस संसारमा पराया हुन्, किनभने केवल आफ्नो भन्दैमा कोही आफ्नो हुँदैन। गीताको 17औं उपदेश यस्तो छ कि जे पनि हुन्छ त्यो राम्रोका लागि हुन्छ, जे हुँदैछ त्यो पनि राम्रोका लागि हुँदैछ र भविष्यमा जे हुनेछ त्यो पनि राम्रैका लागि हुनेछ।
यो धेरै गहिरो बुझाइ हो। केही घटनाहरू जीवनमा यस्ता हुन्छन् जसले हामीलाई लाग्छ कि यो मसँग मात्रै किन भयो, तर जब त्यो समय बितिसक्छ एक दिन हामीले यो बुझ्दछौँ कि यदि त्यो हुन्नथ्यो भने हामी आज स्थानमा हुन्नथ्यौँ। यदि त्यो नभएको भए हाम्रो जीवन अरू नै बिग्रन सक्थ्यो। त्यसैले यदि हामीले यो बुझ्न सकियो कि जीवनमा जे पनि हुँदैछ त्यो सबै राम्रोका लागि हुँदैछ भने हामी जीवनमा सधैँ खुसी रहन सक्छौँ। गीताको 18औं उपदेश यस्तो छ कि हरेक कामलाई बुझेर र सम्झेर गर्ने नै योग हो। धेरै मानिसहरू काम त गर्छन् तर उनीहरूलाई केही पनि प्राप्ति हुँदैन। धेरैले भन्छन् कि उनीहरूले धेरै मेहनत गर्छन् तैपनि जीवनमा सफलता प्राप्त हुँदैन। केवल धेरै काम गरेको वा धेरै मेहनत गरेकाले मात्र सफलता प्राप्त हुँदैन, तर सही तरिकाले बुझेर र सम्झेर काम गर्दा जीवनमा सफलता निश्चित रूपमा मिल्छ। गीताको 19औं उपदेश यो हो कि कुनै पनि चिजको अति गर्नु हुँदैन। केही पनि हदभन्दा बढी गर्नु राम्रो हुँदैन। कसैसँग प्रेम पनि हदभन्दा बढी गर्नु हुँदैन। कसैप्रति घृणा पनि हदभन्दा बढी गर्नु हुँदैन। हदभन्दा बढी मिठो खानु पनि खराब हो। हदभन्दा बढी तितो खानु पनि खराब हो। हदभन्दा बढी आराम गर्नु तपाईलाई बिरामी बनाइदिन्छ। हदभन्दा बढी खाना खानु तपाईलाई बिरामी बनाइदिन्छ। हदभन्दा बढी भोको रहनु तपाईलाई नोक्सान पुर्याउँछ र हदभन्दा बढी जागिरहनु पनि तपाईलाई धेरै नोक्सान पुर्याउँछ। जीवनलाई सन्तुलनका साथ जिउनुपर्छ। जुन समयमा तपाईँ सन्तुलन गुमाउनुहुन्छ त्यसै समयमा तपाईँको जीवनमा दुर्घटना हुन सक्छ। गीताको 20औं उपदेश यो हो कि जसलाई तपाईँ सबैभन्दा बढी महत्त्व दिनुहुन्छ उही व्यक्ति तपाईँलाई महत्त्व दिँदैन। कहिले तपाईँले ध्यान दिनुभएको छ कि तपाईँको अपमान कसले गर्छ? तपाईँको अपमान केवल ती मानिसहरूले गर्छन् जसलाई तपाईँ सबैभन्दा बढी महत्त्व दिनुहुन्छ। अरूको सम्मान गर्नु राम्रो हो, तर यदि तपाईँ अरूलाई धेरै महत्त्व दिनुहुन्छ भने उसको आँखामा तपाईँको सम्मान सकिन्छ। त्यसैले कसैलाई पनि आफ्नो सबै कुरा नबनाउनुहोस्। जब तपाईँ कसैलाई सबै कुरा बनाउनुहुन्छ तपाईँ उसका लागि केही पनि बाँकी रहनु हुँदैन। त्यसैले मानिसहरूलाई त्यति मात्रै महत्त्व दिनुपर्छ जति उनीहरू पचाउन सक्छन्। अत्याधिक महत्त्व दिँदा तपाईँको नै अपमान हुन सक्छ। गीताको 21औं उपदेश यो हो कि कसैलाई पनि आँखा बन्द गरेर विश्वास नगर्नुहोस्। जस्तै महाभारतको कथामा दुर्योधनले धेरै पटक षड्यन्त्र गरेर पाण्डवहरूलाई मार्ने प्रयास गरे, आगोमा जलाउने प्रयास गरे र ती धर्ममा चल्ने मानिसहरू उसका कुराहरूमा पटक पटक फस्छन्। ईश्वरले उनीहरूको संरक्षण गरे तापनि जो उनीहरूले आफ्नो भाइ सम्झेर विश्वास गरे त्यही उनीहरूको मृत्युको प्रयास गरिरहेको थियो। त्यसैले विश्वास गर्दा आफ्ना आँखा खुला राख्नु आवश्यक छ। गीताको 22औं उपदेशले एक महत्त्वपूर्ण जीवन दर्शन प्रस्तुत गर्दछ जो सत्य र ईश्वरको शक्तिमा विश्वास गर्दछ। यस उपदेशले हामीलाई सिकाउँछ कि सत्य र न्यायको पक्षमा उभिने व्यक्ति चाहे संसारका सबै विपरीत होस्, अन्ततः विजयी सत्यको नै हुन्छ। यो उपदेशले हामीलाई सत्य र न्यायको मार्गमा अडिग रहन आग्रह गर्दछ, यद्यपि परिस्थिति कति चुनौतीपूर्ण किन नहोस्। यो सिद्धान्त जीवनका हरेक क्षेत्रमा लागू हुन्छ। यो सिकाउँछ कि सत्य र धर्मको पथमा अडिग रहनाले अन्ततः सफलता र शान्तिको ग्यारेन्टी दिन्छ। यसले हामीलाई यो पनि सिकाउँछ कि वास्तविक शक्ति भौतिक साधनाहरूमा होइन, तर सत्य र न्यायमा विश्वास राख्ने व्यक्तिको अडानमा हुन्छ। तपाईसँग जति पनि शक्ति किन नहोस्, तर सत्य र ईश्वर जसको साथमा उभिनेछन् उसलाई संसारमा कसैले पनि हराउन सक्दैन। भागवत गीताको 23औं उपदेशमा भनिएको छ कि जीवनमा झगडा र लडाइँबाट बच्नुपर्छ, तर जब कुरा तपाईँको चरित्र, सम्मान र अधिकारको हुन्छ तब लड्नु पनि आवश्यक छ। अर्जुनले पनि महाभारतको युद्ध लड्न चाहन्थेनन्, जहाँ उसका आफन्तहरू सामने थिए, तर श्रीकृष्णले उसलाई उपदेश दिए कि यहाँ कुरा लडाइँको होइन, तिम्रो सम्मानको हो, तिम्रो चरित्रको हो, तिम्रो अधिकारको हो। जो द्रौपदीसँग कौरवहरूले सभामा अपमान गरे, उनलाई नग्न पार्ने प्रयास गरे, त्यो ठूलो अधर्म थियो, त्यसलाई कहिले पनि सहनु हुँदैन। तसर्थ जब कुरा तपाईँको चरित्रको आउँछ, तपाईँको सम्मानको आउँछ, तब त्यो आफ्नै मानिस किन नहोस्, तपाईँले निश्चित रूपमा लड्नुपर्छ।
भागवत गीताको 24औं अध्यायमा भनिएको छ, जति समय कठिन किन नहोस् तर जो व्यक्ति जीवनमा कहिल्यै हार मान्दैन उसले सबै कुरा प्राप्त गर्न सक्छ। जब पाण्डवहरू जुवामा सबै कुरा हारे, उनीहरूलाई 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास प्राप्त भयो। उनीहरूले भिक्षा मागेर आफ्नो जीवन गुजारा गरे। डरलाग्दा जनावरहरूको बीचमा जङ्गलमा भड्किए, तर यस्तो कठिन समयमा पनि उनीहरूले आफ्नो साहस कहिल्यै गुमाएनन् र अन्त्यमा विजय उनीहरूकै भयो। त्यसैले जीवनमा जति कठिन समय आए पनि यदि तपाईसँग साहस छ भने जित तपाईँकै हुनेछ। भगवद् गीताको 25औं अध्यायमा भनिएको छ, जुन कुरा अरूको हो त्यसमा कहिल्यै पनि अधिकार जमाउनु हुँदैन, कब्जा जमाउनु हुँदैन। जब शकुनीले षड्यन्त्र गरेर पाण्डवहरूलाई हस्तिनापुरबाट छुट्याए, एक खाण्ड प्रस्थको राज दिए जहाँको जमिन पनि बाँझो थियो, जहाँ केही हुन सक्दैन थियो। तर पाण्डवहरूले त्यो सहरलाई यति सुन्दर बनाए, यति वैभवशाली बनाए कि हस्तिनापुर पनि त्यसको अगाडि फिका लाग्न थाल्यो र उनीहरूको त्यो वैभवलाई हेरेर, सुखलाई हेरेर दुर्योधन अन्ध ईर्ष्यामा जलिरहेको थियो। आज हामीले प्रस्तुत गरेको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा अथवा हाम्रा अन्य सामाजिक सञ्जालहरू मार्फत हामीलाई लेखी पठाउनुहोला। साथै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।